सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा पुँजीगत बजेट खर्च खासै गर्न सकेको छैन। सुदूरपश्चिम प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार वैशाख 10 गतेसम्म पुँजीगत बजेट 22.40% र चालु खर्च 38.78% मात्रै भएको छ। विकास अड्डाका रूपमा काम गर्ने मन्त्रालयकै पुँजीगत बजेट खर्च प्रगति सन्तोषजनक देखिएको छैन। कुल 14 अर्ब 10 करोड 67 लाख रुपैयाँ पुँजीगत बजेट पाएको भौतिक पूर्वाधार विकास मन्त्रालयले हालसम्म 3 अर्ब 93 करोड 85 लाख रुपैयाँ पुँजीगत बजेट खर्च गरेको छ। यस्तै कुल खर्च प्रगति 20.42% रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पुँजीगत बजेट खर्च प्रगति 8.97% मात्रै रहेको छ। यो मन्त्रालयले हालसम्म 24 करोड 41 लाख रुपैयाँ पुँजीगत बजेट खर्च गरेको छ। उद्योग पर्यटन तथा वन मन्त्रालयले हालसम्म 21.40% पुँजीगत बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जानकारी दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पुँजीगत बजेट मध्ये जम्मा 2.69% खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले पुँजीगततर्फ 10.30 र चालुतर्फ 31.50% बजेट खर्च गरेको छ। त्यस्तै आर्थिक मन्त्रालयले पुँजीगततर्फ 36.51 र चालुतर्फ 50.99 बजेट खर्च गरेको छ भने मुख्यमन्त्री कार्यालयले पुँजीगततर्फ 34.22 र चालुतर्फ 50.62 बजेट खर्च गरेको छ।
सुदूरपश्चिम प्रदेशको बजेट खर्चको अवस्था अहिले हेर्ने हो भने हामी गत आर्थिक वर्ष र यो आर्थिक वर्षको जम्मा खर्चमा झन्डै झन्डै प्रतिशतमा 2% फरक हुन आउँछ। तर पुँजीगत खर्च हामी अहिले 22.40% छ भने चालु खर्च 38.78% छ। कुल खर्च हेर्ने हो भने 29.03% अवस्था रहेको छ।
गत वर्ष के थियो सर अवस्था?
गत वर्ष हामी अहिलेसम्म 28% रहेको थियो पुँजीगत खर्च। अहिले हामी ठ्याक्कै 23% हाराहारीमा चाहिँ अहिले अवस्थामा छौँ। पुँजीगत खर्च चाहिँ झन्डै फरक छ, तर चालु यो आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षमा 32% अवस्था थियो भने चालु यो आर्थिक वर्षमा 38.78% रहेको छ। र जम्मा अवस्था हेर्ने हो भने गत आर्थिक वर्षमा झन्डै हामी 33% हाराहारीमा छौँ, अहिले 29.03%को।
सुदूरपश्चिम प्रदेशको बजेट खर्चको अवस्था हेर्दा बजेट तर्जुमा र कार्यान्वयन दुवै तहमा सरकार असफल भएको स्पष्ट देखिएको आरोप प्रमुख प्रतिपक्षी दलको भनाइ छ। बजेट ल्याउने मात्र होइन, कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति र व्यवस्थापन क्षमताको अभावले सुदूरपश्चिमको विकासलाई ठप्प बनाएको आरोप छ।
5-7 दिन अगाडि, 8-10 दिन अगाडि सुन्दैछौँ केही आयोजनाहरू बहुवर्षीय रूपमा ठेक्का लैजाने कुरा अगाडि बढेको छ भन्ने छ। त्यसमा पनि केही निश्चित व्यक्तिहरूका निर्वाचनलाई ध्यान दिएर 4-5 अरबको बहुवर्षीय ठेक्का आयोजना अगाडि बढेका कुरा हामी सुन्दैछौँ, खास गरी भौतिक मन्त्रालय मार्फतबाट। त्यस प्रकारले जे तरिकाले विगत 3 वर्षदेखि यता कुनै ठुला आयोजनाहरू सुरु नहुने, काम नहुने, साना टुक्री आयोजनाहरू काम हुने, त्यो पनि अधोगतिमा हुने अवस्था देखिन्छ। यो कुरामा सरकारको खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस सङ्घ माथि नेकपा एमालेको नेतृत्व सरकारसँगमा, प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्व सरकार, मुलुकका ठुला राजनीतिक शक्तिहरू मिलेर बनेको सरकार ले यो गति गर्ने हो भने मुलुकमा राजनीतिक दलहरूप्रति विश्वास थप तीव्र बढ्नेछ। त्यही कारण हामी फेरि खबरदारी गर्न चाहन्छौँ कि ठुला दलहरूले हामीले के न के गर्छु भन्ने कुरा जनता फेरि भ्रम, जनता फेरि निराशा पैदा हुनेछ, आक्रोश पैदा हुनेछ।
सरकार परिवर्तन भइसके बजेट शून्यताको अवस्थामा पुगेको सुदूरपश्चिममा 3 महिना ढिलो आएको बजेट कार्यान्वयनमा पनि सुस्तता देखिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा पनि प्रदेशका मन्त्रालयहरूको पुँजीगत बजेट कार्यान्वयनको अवस्था चिन्ताजनक छ। प्रदेश लेखा नियन्त्रकको कार्यालय सुदूरपश्चिमले दिएको हालसम्मको खर्चको विवरणमा मन्त्रालयहरूको पुँजीगत खर्च कम्तीमा 2% देखि बढीमा 36% मात्रै बजेट खर्च हुँदा सत्तारूढ पार्टीका नेताहरूले भने बजेट खर्चमा सक्रियता आउने दावी गरे।
सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माणमा अलिकता समस्या भयो। यो सबै प्रदेशवासीहरूलाई जानकारी नै छ। हाम्रो प्रदेशमा सरकार निर्माणका कारणले गर्दाखेरि बजेट निर्माणमा ढिलाइ भयो। सायद त्यसको प्रत्यक्ष असर पनि बजेटको कारणमा पर्यो होला, एउटा कारण त्यसो लाग्छ। र अपेक्षाकृत रूपमा जति प्रदेशको बजेट खर्च हुनुपर्थ्यो त्यो चाहिँ भएको देखिँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ अब प्रदेश सरकारले अलि बढी यसमा समीक्षा गरेर अगाडि बढ्नुपर्ने खालको देखिन्छ। किनभने एकातिर हामी स्रोत भएन, सुदूरपश्चिममा काम भएन, पैसा पाएनौँ भन्ने खालको हामीले आफ्नो गुनासो पोखिराख्ने, अर्कोतिर हाम्रो प्रदेशमै भएकै थोरै बजेट पनि हामीले खर्च गर्न नसक्ने हो भने त्यसको राम्रो सन्देश जनतामा जाँदैन।
र अहिलेको प्रदेश अब खास गरिकन काङ्ग्रेस एमालेको सत्ता गठबन्धन चाहिँ छ र यी दुई दल बसेर यसको समीक्षा गर्ने र बजेट कार्यान्वयनलाई अझै धेरै बढावा दिने ढङ्गले कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
प्रदेश सरकारले 8वटा बजेट ल्याउँदा हालसम्म कुनै पनि वर्षमा सन्तोषजनक तरिकाले बजेट खर्च गर्न सकिएको छैन। प्रदेश सरकार सुरुदेखि नै विकास खर्च अर्को वर्षबाट सुधार हुने भन्दै उम्कँदै आएको छ। हरेक वर्ष विभिन्न गुनासो गरेर पन्छिएको सरकार अहिले पनि विभिन्न बहाना बनाउने तर्खरमा छ। यता अर्को बजेट ल्याउने तयारी समेत सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।